संघीय शासन प्रणाली कार्यान्वयनसँगै देशमा विकासको दृष्टिकोण र कार्यशैलीमा उल्लेखनीय परिवर्तन आएको छ। सरकारको तीन तहबीच कार्य विभाजन भएपछि स्थानीय तहले अब आफ्ना जनताको आवश्यकता अनुसार योजना बनाउन र कार्यान्वयन गर्न सक्ने अधिकार प्राप्त गरेका छन्। यस्तै उदाहरण हो बुटवल उपमहानगरपालिकाको 14 र 19 नम्बर वडामा सञ्चालन गरिएको मकै पकेट विकास कार्यक्रम। कृषिमा व्यावसायिकता भित्राउने र आधुनिक प्रविधिको प्रयोग मार्फत उत्पादन बढाउने उद्देश्यले सुरु गरिएको यो योजनाको केन्द्रबिन्दु बनेको छ मोतीगञ्ज क्षेत्र, जहाँ मकै खेतीलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइएको छ। परम्परागत तरिकाले खेती गर्दै आएका युवराज पाण्डे अहिले भने नयाँ प्रविधिको उपयोग गर्दै हुनुहुन्छ। उपमहानगरपालिकाबाट अनुदान प्राप्त मल, बिउ, विषादी र अत्याधुनिक कृषि उपकरण प्रयोग गर्दा खेती सजिलो मात्र होइन, आमदानीमा पनि उल्लेखनीय वृद्धि भएको बताउनुहुन्छ।
मैले 2 बिघामा मकै खेती गरेको थिएँ र जसबाट लगभग 2 लाखको घोगा बेच्न सफल भएँ म। अनि दाना मकै मैले लगभग 3 क्विन्टल जति दाना मकै पनि बेचेँ र योभन्दा पहिला घाँस पनि 20-25 हजारको बेचेको थिएँ। यो पटक मैले बुटोल गौशालालाई सबै डाँठ उपलब्ध गराएँ। डाँठबाट यो पटक आम्दानी चाहिँ भएन।
कृषक मुरारी खनाल, जो मकै पकेट विकास कार्यक्रमका पूर्व संयोजक समेत हुनुहुन्छ, यस योजनाले किसानलाई आर्थिक रूपमा लाभान्वित मात्र होइन, आत्मनिर्भर बनाएको उहाँ बताउनुहुन्छ। मकैको दाना, आटा र हरियो मकैको माग बढ्दै गएको छ। यसले किसानलाई बजारमै मूल्य पाउने र आफ्नो उत्पादन तुरुन्त बिक्री गर्न सक्ने वातावरण बनाएको बताउनु भएको छ।
35 बिघाभन्दा बढीमा मकै खेती गरेका थियौँ र समग्रमा हेर्दाखेरि तपाईँको कट्ठाको 12,000को दरले हामीले मकै बिक्री गऱ्यौँ, हरिया मकै बिक्री गऱ्यौँ। अनि अहिले आएको चाहिँ प्रति कट्ठामा 10-12 किलाको दरले सुकेका मकै पनि हामीले अनि छोडाउने र उत्पादन गर्ने काम गऱ्यौँ।
मकै खेतीमा लागेका किसानहरू प्रविधिबारे जानकारी पाउँदा र रोग नियन्त्रण तथा मल वितरण सम्बन्धी सल्लाहमा पहुँच बढेपछि खेती झन सहज भएको किसानहरू बताउँदछन्। नगरपालिकाले वितरण गरेका उपकरणहरू मकै रोप्ने मेसिन, पावर टिलर, मकै छोडाउने मेसिन, विषादी छर्ने मेसिन आदिले काममा सहजता ल्याएको मोतीगञ्ज मकै पकेट क्षेत्र सञ्चालन तथा समन्वय समितिका सचिव मुक्ति प्रसाद गैरे बताउनुहुन्छ।
16 जना कृषकहरू सम्मिलित भएर सञ्चालन गरेको मकै खेती 2079 सालसम्म आउँदै गर्दाखेरि विशेष त बुटवल उपमहानगरपालिका कृषि शाखा प्रमुख आदरणीय सन्तोष जीसी सर, वडा कार्यालय, त्यसै गरी बुटवल उपमहानगरपालिकाका नगर प्रमुखज्यूको विशेष पहलमा हामीले यस क्षेत्रमा मोतीगञ्ज मकै पकेट सञ्चालन समन्वय समिति गठन गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत रहेर मकै खेती गर्ने अवसर प्राप्त गर्यौँ। र सो मकै खेती सञ्चालन गर्दै गर्दाखेरि हामी 16 जना कृषकहरूले सुरुवात गरेको समूहलाई हामीले विस्तार गरेर 32 जना कृषकहरू पुर्याएर हामीले सो मकै पकेट सञ्चालन समन्वय अन्तर्गत रहेर मकै खेती सुरुवात गऱ्यौँ।
रूपन्देही जिल्लाभर हाल 2960 हेक्टर क्षेत्रमा मकै खेती हुँदै आएको छ। बुटवल उपमहानगरपालिकामा मात्रै 20 हेक्टर जमिनमा यो मकै पकेट विकास कार्यक्रम लागू गरिएको छ। नगरपालिकाले यस योजनामा 50% अनुदान दिएको छ। चालु आर्थिक वर्षमा यसका लागि 6,50,000 रुपियाँ बजेट विनियोजन गरिएको थियो। हाल 41 जना किसानले सामूहिक रूपमा मकै खेती गरिरहेका छन्। हरियो मकै बेचिसकेपछि अहिले पाकेको मकै पनि स्याहारेका छन्। बुटवल उपमहानगरपालिकाको मकै पकेट विकास कार्यक्रम कृषिमा नव परिवर्तन र आर्थिक समृद्धिको सफल उदाहरण बन्दै गएको छ। परम्परागत खेती प्रणालीबाट व्यावसायिक प्रविधि आधारित उत्पादनमा रूपान्तरण हुँदै जाँदा किसानको जीवनशैली, आमदानी र सोचमा सकारात्मक परिवर्तन देखिन थालेको छ।